नमस्ते, ल बस्नु।
Good morning, students. Thanks down. I think you have got the information about the expert quiz. You know about that expert quiz? Yes, so the expert team is here with us, okay? So they are like to share something with you, and similarly, they will give you some guidelines about the program also. So yes, I give on the
ल सबैलाई नमस्ते, मेरो नाम रोशन कणेल हो। कतिजनाले चिन्छ मलाई? हाम्रो एक भेट भएको थियो पहिला त कहीँ कतै, त्यसो म जान नचिने मान्छे के गफ गर्नु। ल एउटा क्विज हुँदैछ तपाईँको कलेजमा आज है। त्यो क्विज अलिक फरक प्रकारको छ। तपाईँहरूले अब अरू अरू कलेजको हेर्नु भएको छैन होइन, अरू कलेजको साथीहरूसँग हुनुहुन्छ होला नि त फेसबुकमा। हाम्रो क्विज फरक प्रकारको छ। हाम्रो क्विजमा कलेजले सिफारिस गरेको विद्यार्थी बस्न पाउँदैन। आउँदैछु, तपाईँले एउटा सहभागी विद्यार्थी पठाइदिनुहोस् भनेको भए सरहरूले 3 जनाको नाम ट्याक्क टिपेर पठाइदिनु भयो। अहिलेसम्म प्र्याक्टिस त्यही हो, यहाँको मात्रै होइन सबै कलेजको त्यही हो। तर हामी के गर्छौँ भने त्यो विद्यार्थीलाई लाँदैनौँ। हाम्रो के छ भने बुवाले भन्नुहुन्छ नि, जसको शक्ति उसको भक्ति। हामी सबै विद्यार्थी बिचमा इक्जाम लिन्छौँ। तपाईँले एउटा इक्जाम दिने हो, 4 क्लासको बच्चाले पनि सल्भ गर्न सक्छ, एकदम सजिलो छ। यो क्वेसन पेपर बनाएको देखेर मेरो 2मा पढ्ने छोरा हाँसिरहेको थियो, के बनाएको डेडी यार भन्दै थियो मलाई। भनेको एकदम सजिलो छ। प्लस 2को विद्यार्थीलाई सोध्ने भन्नुहुन्छ यस्तो पनि बनाउने ड्याडी भन्थ्यो मेरो छोराले, 2मा पढ्नेले। भनेको एकदम सजिलो छ। टिक क्वेसन हो, तपाईँले टिक लाउने हो, 10 मिनटको टाइम हुन्छ, 10वटा क्वेसन छन्, एकदम सजिलो छ। त्योमा इक्जाम दिने र टोटल विद्यार्थी, यो कलेजको टोटल विद्यार्थीको टप 9मा पर्ने विद्यार्थीको प्रोफाइल पिक्चर चेन्ज हुन्छ, ग्यारेन्टी म गर्छु। मेरो कुरा बुझ्नुहुन्छ कि अझै सजिलो भाषामा भनौँ? यदि तपाईँहरूले मैले दिएको पेपर जाँच दिएर टोटल 9मा पर्नुभयो भने तपाईँको प्रोफाइल पिक्चर चेन्ज गर्ने फोटो मैले बनाइदिन्छु। तपाईँले चाहेर पनि नचाहेर पनि प्रोफाइल पिक्चर चेन्ज गर्नुहुन्छ, त्यति राम्रो फोटो खिचिदिन्छु, बुझ्नुहुन्छ? अनि हिजोसम्मको इक्जामको प्र्याक्टिस के छ भने एक लेना एक देना हुन्छ क्या। तपाईँहरू, मैले पनि स्कुल पढायो, कलेज पढायो होइन, जस्तो के हुन्छ भने एउटा तपाईँले सिकाइदियो, एउटा तँलाई मैले सिकाइदियो भन्ने हुन्छ नि, हुन्छ। पहिला जति जानेको आफूले गर्ने, त्यसपछि यता टाउको तानो जाने एउटा मलाई सिकाइदियो एउटा। तर यो इक्जाममा त्यो नगर्नु होला, किन भन्यो भने यहाँ टप 9 हुने हो, एउटा क्वेसन पनि साथीलाई देखाउनु पर्यो, त्यसले जित्यो भने तपाईँको प्रोफाइल पिक्चर चेन्ज हुँदैन। हुँदाखेरि कसैलाई पनि नदेखाउनु होला र नडराउनु होला, 100% जितिन्छ, टप 9मा पर्नु, हामी इक्जाम लिन्छौँ। अर्को कुरा, त्यो बिचमा म गीत फर्मको माथि लेख्नु होला, मैले गीत गाउँछु भनेर, म बोल्न सक्छु भन्ने हुनुहुन्छ भने त्यहाँ म बोल्न पनि सक्छु भनेर तपाईँको चाहिँ त्यहाँ लेख्नु होला। म नाच्न सक्छु भन्ने हुन्छ भने म नाच्न सक्छु भनेर पनि तपाईँले लेख्नु होला। हामी त्यहीँ गीत गाउँछौँ, नाच्छौँ, बोल्छौँ। अनि त्यो क्विजको फर्स्ट, गाउने फर्स्ट, नाच्ने फर्स्ट, बोल्ने फर्स्टलाई मैले नगरपालिका लान्छु, अनि त्यहाँ पनि जितियो भने डिस्ट्रिक्टमा लान्छु। त्यो हुँदा सबैले इक्जाम दिनुहुन्छ होइन? के छ इक्जाम नदिने कतिजना? ल यस्तो हेरिन्छ सर, नचाहेर हेरिन्छ सर, यसरी बस्यो भने देखिन्छ। के गर्ने होला भन्नु त? साथीले हेर्नु भनेको तपाईँलाई नोक्सान हो,
अलिकति अर्को
हेरिन्छ। यो उमेर मैले पनि पार गरेको
कति 10 मिनट गरिन्छ। यसो गरौँ, एक ग्रुपलाई यसो बाहिर पठाइदिउँ, एक ग्रुपले लेख्छन् पहिला यता बसेर, फेरि अर्को ग्रुप
हुन्छ।
यो लाइनलाई एकछिन बाहिर पठाइदिउँ होइन, यो लाइनको
होइन, पल्लो रुम पनि खाली छ त सायद। होइन, यसो मलाई तपाईँहरूले हेरेर दिएर पनि मलाई प्रब्लम छैन, तर के हुन्छ भने चिट चोरेर पास भएको टिम भोलि कलेज पुग्छ, अनि त्यहाँ सरी नगरपालिका पुग्छ, अनि त्यो चिट चोरेको पास भएकोले नगरपालिकामा यदि हार्यो भने बदनाम कसको हुन्छ? कलेजको बदनाम हुन्छ क्या। मेन त कसको विद्यार्थीले चाहिँ त्यहाँ, किन यहाँ त चिट चोर्यो, उहाँ त चिट चोर्न पाइन्न नि त सेलेक्सनमा पऱ्यो। त्यही भएर हामीलाई के चाहियो भने साँच्चै जान्ने विद्यार्थी चाहियो, यो यसमा टप हुने विद्यार्थी चाहियो, टप 9। मलाई प्रब्लम छैन तपाईँहरू चोरेर, तर तपाईँहरू कलेजलाई भोलि समस्या हुन्छ। अर्कै इक्जाम्पल, यो हाम्रो कलेज नाम के अरे, बुद्धलाई सिक्टनको एउटा कलेज जित्यो भने के हुन्छ होला? नगरपालिकामा चिट चोर्न पाइएन। त्यही भएर पनि तपाईँहरू आधा आधा गर्नु सर है, आधा आधा गर्नु। ल।
फर्स्ट यो नचाहिँ बाहिर जाऊ, एकछिन बाहिर बस, यताकोले यता आऊ।
Back to the society
अनि अलिक कतिवटा रुम छ सर टोटल? कति विद्यार्थी हुनुभयो अरे?
180 90।
हामी तिनवटा क्लासरुम अझै जानुपर्छ। म तपाईँहरूलाई लिन आएको, म तपाईँहरूलाई लिन आएको हो। तर मसँग जानलाई एउटा शर्त छ। यो कलेजमा सबभन्दा जाने 9 जना विद्यार्थी लान्छु म, टप 9लाई लाने टेलिभिजन।
Alright.
को को जाने? बुझ्दै बुझे होइन, कहाँ लाने कहाँ लाने। यो क्विज छ, एक्सपर्ट क्विज भन्ने छ, त्यसको सेलेक्सन राउन्डमा छु म अहिले तपाईँको कलेजमा। हाम्रो भिन्दै प्रकारको क्विज छ। अहिलेसम्म तपाईँहरूले खेलेको क्विज सरले पठाएर मात्रै होइन, सिफारिस गरेर, अहिले तपाईँहरूले अब इक्जाम दिएर खेल्ने हो। टोटल विद्यार्थीबाट इक्जाम लिन्छौँ हामी। तपाईँहरू 190 करिब विद्यार्थी हुनुहुन्छ, सबैलाई इक्जाम लिन्छौँ। त्यसको टप 9ले एक्सपर्ट क्विजमा भाग लिन पाउँछ। साथीको हेरेको छैन अरू कलेज साथीहरूको? अबिर सबिर लगाएको, खादा लगाएको, प्रिन्सिपल सरसँग बसेर फोटो खिचेको त्यो छ। त्यो एक्जाम सुरु गरौँ तर यस्तो धेरै चाहिँ हुँदैन, यसबाट आधा निकाल्नु।
आधा निकाल।
तपाईँहरू एकैछिनलाई आधा बाहिर अनि फेरि पछि आधा भित्र।
एकछिन यो र बाहिर जानु पऱ्यो, र बाहिर।
डराउने दुइटै आउट। अगाडिको यहाँ तिनजना भयो सर। टाट्नु हुनुपर्छ है स्कुल लाइफमा, कलेजमा पढ्दा नमस्ते नमस्ते
नमस्ते।
नमस्ते। ल, मेरो नाम रोशन कणेल हो। एउटा क्विज छ, एक्सपर्ट क्विज भन्ने छ। त्यो क्विजमा तपाईँहरूलाई लिनलाई आएको। सबै विद्यार्थीमा सम्भावना हुन्छ भन्छौँ हामी। कलेजले के भन्छ भने होइन, क्विज खेल्ने यिनी हुन्, फुटबल खेल्ने यिनी हुन्, भलिबल खेल्ने यिनी हुन्, पास हुने यिनी हुन्, फेल हुने यिनी हुन्, सरहरू त्यही भन्नुहुन्छ। तर हामीले के भन्छौँ भने सबै विद्यार्थीमा सम्भावना हुन्छ, त्यो विद्यार्थीलाई अवसर नदिएर हो भन्छौँ हामी है। फुटबल पनि खेलाउन सकिन्छ, फ्रेस मान्छेलाई ल्याएर फुटबल खेलाउन सकिन्छ। कहिले भलिबल नखेलेको मान्छेलाई पनि एक वर्ष ट्रेनिङ दियो भने भलिबल खेल्न सक्छ। त्यही खेलाडीलाई मात्र अगाडि सार्ने होइन, अरू नयाँ पनि मान्छे खोज्न सक्नुपर्छ भन्छौँ हामी। चान्स दिनुपर्छ भनेको। तर चान्स लिनलाई एउटा शर्त छ, क्विज खेल्नको लागि पढाइमा ट्यालेन्ट चाहिँ हुनैपर्छ। लत्तुले क्विज जित्दैन है। त्यही भएर यो एउटा यो 2 क्लासको बच्चाले सल्भ गर्न सक्ने पेपर छ यो। मेरो छोराले 3 मिनटमा सेट गरिदिन्छ, टप 10मा 10 ल्याइदिन्छ। अस्ति मलाई भन्यो पेपर बनाउँदाखेरि कहाँ भन्दा म खैरेनी जाने हो, एउटा कलेजमा जानु छ, +2 लेभलको लागि यो इक्जाम लिनलाई पेपर बनाउँदैछु भनेर बनायो। ए ड्याडी यस्तो सोध्ने यो +2 कोलाई भन्छ, भनेको तपाईँलाई जिस्काउँछ यो पेपरले। अब यसमा टप 9 अरूले क्विजमा भाग लिन पाउँदैन। यो पेपरमा सबैभन्दा बढी नम्बर ल्याउने 9 जना विद्यार्थीले एक्सपर्ट क्विजमा भाग लिन पाउँछ। टप 9मा पऱ्यो भने थर्ड अटोमेटिक भयो, अबिर लाउनु पाइयो, खादा लाउनु पाइयो, प्रिन्सिपल सरसँग फोटो खिचाउनु पाइयो, नगरपालिका गएर मेयरसँग फोटो खिचाउनु पाइयो। टप 9मा पऱ्यो भने, 9मा परिएन भने सकियो, हेर्ने पछि ताली बजाउनु।
क्यामेराले फोटो खिच्ने हो।
त्योखेरि अनि नदेखाउनु होला है, चिट चोरेर पास भएकोले यहाँबाट त पास हुन्छ, क्विज जित्छ, नगरपालिकामा हार्छ। टोटल 12वटा कलेजसँग कम्पिटिसन हुन्छ। यहाँबाट चिट चोरेर अगाडि जाला, अनि उहाँ गएर अर्को कलेजसँग हार्यो भने ए त्यहाँको विद्यार्थी हार्यो भने हामीलाई पनि नराम्रो, त्यो नदेखाउनु होला। त्यो दुई अहिलेसम्म कतिजनाले क्विजमा भाग लिएको छ स्कुलमा? अहिलेसम्म कहीँ कतै क्विज खेलेको एक, अरू 2 3 4 जनाहरूले अरूले क्विजमा भाग लिएको। ल आज ट्राई गर्ने है। हाम्रो क्विजमा भाग लिनलाई के हुन्छ भने हिजो क्विज खेलेको नखेलेको भन्ने हामीलाई मतलब छैन। हामीलाई के छ भने यो 2 क्लासको बच्चाले सल्भ गर्ने क्वेसन पेपर छ, यसको टप 9 टोटल विद्यार्थीले इक्जाम लिने, जो 9मा पर्छ त्यसले एक क्विजमा भाग लिने। चाहे हिजो खेलेको परोस् या नपरोस्, हुन्छ। के छ तपाईँहरू बोल्नु भएन नि, यसरी बस्न पाइँदैन, अलिक टाढा टाढा बस्नु। अनि यसमा के हुन्छ भने यदि कसैले देखायो भने हेर्ने पनि आउट, देखाउने पनि आउट।
म सबैको ध्यान आकर्षण औपचारिक कार्यक्रमतर्फ लम्काउन चाहन्छु। सर्वप्रथम म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आसन ग्रहणको क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै विद्यालयका प्राचार्य आदरणीय श्री कृष्ण प्रसाद गैरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसका निर्देशक तथा एक्सपर्ट क्विज 2017-18 का निर्देशक आदरणीय रोशन कडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै विद्यालयका सहप्राचार्य आदरणीय प्रकाश अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै विद्यालयका संयोजक आदरणीय नारायण भण्डारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै विद्यालयमा अध्यापन गराउनुहुने शिक्षक आदरणीय रमेश सुवेदीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै विद्यालयमा अध्यापन गराउनुहुने अर्का शिक्षक अनन्तराम भण्डारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै विद्यालयमा अध्यापन गराउनुहुने अर्का शिक्षक राजु अर्यालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि आइ बसिदिनु होला। त्यसै गरी यसै विद्यालयमा अध्यापन गराउनुहुने अर्का शिक्षक सुरज शर्माज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै विद्यालयमा अध्यापन गराउनुहुने अर्का शिक्षक आदरणीय यज्ञ प्रसाद नेउपानेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै विद्यालयमा अध्यापन गराउनुहुने शिक्षिका नर्मदा आचार्यज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै विद्यालयमा अध्यापन गराउनुहुने शिक्षक आदरणीय विवेक पाण्डेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एक्सपर्ट भैरवाका व्यवस्थापक आदरणीय श्री सुरज भण्डारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका मुख्य आकर्षक विद्यार्थी भाइ बहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब अतिथिहरूलाई खादा ओढाई सम्मान गरिदिनु हुन एक्सपर्ट भैरवाका व्यवस्थापक आदरणीय श्री सुरज भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
चढाउनु भयो भने चढाइयो भने हुन्छ। एउटा रसी बाँधेर रसी फाल्नु न पारी, तपाईँहरू जान्नुभयो होला नि गरिरहेको मान्छे त। रसी बाँधेर रसी फाल्नु अनि तान्नु यसरी। मलाई ए ल
अब ढिला नगरिकन कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुन एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसका निर्देशक तथा एक्सपर्ट क्विज 2017-18 का निर्देशक आदरणीय रोशन कडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कमल सर, संस्थाका प्रमुखज्यू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू। मैले क्लासमा पनि भने हाम्रो क्विज अलिकति फरक प्रकारको छ। यो मैले किन गरेँ? मैले अब स्कुलले अथवा कलेजले सिफारिस गरेको विद्यार्थीलाई लिने होइन, अब आफै जाने, कलेजमा जाने, विद्यार्थी खोज्ने। हामीलाई कुनै कुनै कलेजले मान्नु भएको छैन त्यसो गर्नलाई, अझ दुःख पनि दिनुभएको थियो। अहिले त अब लगभग सबैले बुझिसके, ठिकै छ यो कन्सेप्ट भन्ने भएर कुनै कुनै कलेजले हामीलाई केसँग भन्नुभयो भने हामीले पठाएको विद्यार्थीलाई यो यसलाई लगेर क्विज गराउनु भए गराउनुहोस्, होइन भने हामी विद्यार्थी दिँदैनौँ भन्नेसँग पनि कुरा आएको थियो। तर अहिले धेरै जिल्ला साथीहरूले मानिसक्नु भएको छ। हामी के गर्छौँ यहाँ भन्यो भने तपाईँहरू कलेज जस्तै गरेर हामी कलेजमा आउँछौँ, सबै कलेजमा यसरी गइरहेछौँ, विद्यार्थीलाई सोध्छौँ, इच्छा लागेको विद्यार्थीले इक्जाम दिन्छ, जो पनि पढ्न सक्छ। अहिले मसँग टप 9 यहाँ छ, 9 जनाको लिस्ट मैले राखेको छु। यो कहिल्यै पनि क्विज भाग नलिएको भाइ बहिनी पनि हुनसक्छ। पटक पटक यो कलेजबाट अरू क्विजमा गएर भाग लिएर पुरस्कार ल्याएर ल्याएको विद्यार्थी नपरेको हुनसक्छ, तर तपाईँहरूले एक्सेप्ट गर्नुपर्छ। किनभने अब हामी अरूलाई पनि मौका दिने हो, जो ट्यालेन्ट छ, जो पढाइमा ट्यालेन्ट छ त्यो मध्ये अरूलाई पनि मौका दिने हो, अरूले पनि सिक्नुपर्छ भनेर पुरानो साथीहरूले यसलाई अप्ठ्यारो रूपमा नलिनु होला। र हाम्रो अभ्यास के हो भने प्रत्येक विद्यार्थीमा सम्भावना छ, हामीले यदि मौका दियो भने त्यो छ। यदि अब यहाँ तपाईँले जित्नुभयो भने के हुन्छ, यो टप 9लाई हामी के गर्छौँ, यो टप 9 1 2 3, यहाँ चाहिँ फर्स्ट सेकेन्ड थर्ड, मैले अहिले भनेको थिएँ अटोमेटिक थर्ड भइन्छ यदि यसमा टप 9मा पर्यो भने। हामी करिब एक घन्टा हामी क्विज खेल्छौँ, त्यसपछि सेकेन्ड थर्डलाई हामी यहीँ छोड्छौँ, फर्स्टलाई हामी नगर कम्पिटिसनमा लान्छौँ। नगरमा को छ भने यस्तै गरेर त प्रत्येक कलेजमा गएर इक्जाम दिएर पास भएको विद्यार्थी छ टप 9मा पर्नेमा। त्यसमध्येको फर्स्ट भनेको यहाँ टोटल 12वटा कलेज छ देवदह नगरपालिकामा, अनि तपाईँहरू यहाँबाट जो फर्स्ट हुनुहुन्छ त्यो नगर कम्पिटिसनमा जान्छ। नगर कम्पिटिसनमा त्यहाँ 12वटा कलेजलाई जित्यो भने अब त्यो बल्ल डिस्ट्रिक्टमा जस्तो यो अब अर्को नगरसँग लड्न पाउँछ। फेरि टोटल 6वटा नगरपालिका उपमहानगर र गाउँपालिकासित 6वटा टिमसँग फेरि त्यहाँ लड्न पाउँछ। अनि त्यसले पनि जित्यो भने बल्ल त्यो डिस्ट्रिक्ट टपर भयो। अब त्यो त तपाईँले यो कागज यो पेपरमा पढ्ने विद्यार्थीले अब यसको प्रोफाइल पिक्चर चेन्ज हुन्छ भनेको थिएँ मैले, हुन्छ। तपाईँले हेर्नुहोला, यो लिस्टमा पर्ने विद्यार्थीले चाहेर नचाहेर आफ्नो फेसबुकको प्रोफाइल पिक्चर चेन्ज गर्छ, त्यति राम्रो फोटो खिचिदिन्छौँ हामी। र त्यो सम्भव भयो भने त्यो विद्यार्थीलाई हामी नेसनल लेभलसम्म सँगसँगै लान्छौँ यदि आज फर्स्ट भयो भने। त्यो बिचमा प्राइस पनि राम्रो छ, नगरपालिकामा फर्स्ट हुने 10,000 छ, जिल्लामा फर्स्ट भयो भने 3 लाख छ है। त्यो त तपाईँले मिहिनेत पनि गर्ने शुभकामना। र हामीलाई समय दिनुभयो, समय थोरै पनि छ, हामीले 1.5 घन्टामा क्विज सकाउनु पर्नेछ। त्यो बिचमा कोही म नाच्न सक्छु, म गाउन सक्छु, म बोल्न सक्छु भन्ने कोही हुनुहुन्छ भने तपाईँहरूले कमल सरसँग टाइम नाम लेखाउने, तपाईँहरूको सरलाई भनेर अब गीत गाउन सक्छु भन्ने, नाच्न सक्ने र बोल्न सक्नेलाई पनि हामी प्राइज दिन्छौँ, नगरपालिकामा लान्छौँ। Thank you. ल कमल सर,
धन्यवाद सर।
यो नाम बोलाइदिनु क्या हो?
अब हाम्रो टप 9 को पनि नाम भनिदिनु हुन म सरलाई हार्दिक अनुरोध गर्दछु।
ल यो हिजो क्विज खेलेको नखेलेको तपाईँको क्लासको ट्यालेन्ट अथवा कमजोर के होला मलाई थाहा छैन है। तपाईँको स्कुलमा, यो स्कुलमा आएँ मैले इक्जाम लिएँ, त्यसमध्येको टप 9 विद्यार्थी यो हो। तपाईँको क्लासमा त्यसले के गर्छ मलाई थाहा छैन। हामीसँग क्विज खेल्ने यो फेरि 9मा यो 9 यस्तै फर्स्ट सेकेन्ड थर्डमा मैले बोलाएको छैन, मेरो हातमा जसरी आयो। आकृति विक अगाडि आउनु है। ज्योति थापा, सुमित्रा सारू, मधु ठडराई हो त, ठडराई, मधु ठडराई, मुना गुरुङ, गणेश खरेल, जीवन गाहा थापा मगर, रमन पुन र आकाश थापा मगर। ल अगाडि आउनु, तपाईँहरू अगाडि आउनु, अगाडि बोलाउनु न। खै भाइ बहिनीहरू अगाडि आउनु, अरू खै बहिनीहरू खै छिटो आउनु। बस बस सिलस ल्याउनु त लिस्ट खै यिनीहरू मेरो नाम पनि परेको क्या, अर्को कन्फ्युज भयो क्या यिनीहरू, मलाई त्यस्तो लाग्यो, यिनीहरू कन्फ्युज भयो जस्तो लाग्छ है। एकचोटि फेरि पढेर सुनाउँछु है नाम। ज्योति थापा, ज्योति खै? ल मजाले भयो, यत्तिकै हुनुहुन्छ, यत्तिकै हुँदो रहेछ नि त, होइन? ज्योति बहिनी खै? ज्योति थापा, कन्फ्युज नहुने, तपाईँले लेखेर पास हुनुभएको छ। त्यसपछि आकृति विक, जीवन गाहा थापा मगर, जीवन गाहा, आकृति विक, गणेश खरेल, मुना गुरुङ, मधु ठटराई, सुमित्रा सारू, आकाश थापा, रमन पुन। आए किन रमन दुईटा छन् र मुना दुईटा छन्। 9821916504। सबै आयो त? खै 9जना भए, 9जना भइयो।
Chennai Super King is absolutely correct answer. Well done, Team 3. Now we have 2 questions left in this round. It's time for Team 2 to select their question. They want question number 2 well, and here is your question on the screen. Okay, which word has been declared People Word of 2018 by Cambridge Dictionary? Team 2. Pass. Team 1. Pass. Team 3. Pass. The word Muna Gurung, Jeevan Gaha Thapa Magar, Navin Paudel. Navin Paudel. Congratulations, you stood third position and being selected from more than 180 students. Now to take the name of the student who stood second position in Expert Quiz 2017-18 is Roman Pun. Roman Pun. Next is Jyoti Thapa. Jyoti Thapa, congratulations team for stood second position in today's quiz. Akriti Bikar. Okay, now it's the time to call upon the name of today's winner of Expert Quiz 2017-18 at Buddha Public English Boarding High School is Ganesh Kharal. Congratulations. They have been selected for next level, municipality level. The next name is Sumitra Saru. Sumitra Saru, congratulations.
The next name is Madhu Thadarai. Congratulations, all the teams, you have shown your good performance. अबको क्रममा म आजको एक्सपर्ट क्विज 2017-18 को बारे र केही भनिदिनु हुन यसै विद्यालयका प्राचार्य आदरणीय कृष्ण प्रसाद गैरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक कमल गेवाली सर। यस एक्सपर्ट क्विजका डाइरेक्टर रोशन कडेलज्यू, भैरवा ब्रान्चका म्यानेजरज्यू लगायत सम्पूर्ण विजयी विद्यार्थी भाइ बहिनीहरू, विद्यालयका भाइस प्रिन्सिपल, कोअर्डिनेटर लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, एक्सपर्ट क्विजले भिजा प्रोसेसिङ जुन गरिरहेको छ, सँगसँगै विद्यार्थीहरूको अन्तर्निहित प्रतिभालाई पनि उजागर गर्ने उद्देश्यका साथ कलेजहरूमा यो खालको कार्यक्रम गरेको छ। वास्तवमा यो कार्यक्रमले विद्यार्थीहरूमा थप उत्साह र उमङ्ग छाएको छ। यसले विद्यार्थीहरूमा जोस, पढाइप्रतिको चासो वृद्धि भएको छ र यस्ता कार्यक्रमहरूले स्टडी एब्रोडका लागि जुन खोलिएको कन्सल्टेन्सीहरू छन्, यसको सम्बन्ध सिधा विद्यालयसँग, कलेजहरूसँग सम्बन्ध विस्तार भएको छ। यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा पनि एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले गर्दै जानेछ। आगामी दिनमा झन् उत्कृष्ट कार्यक्रमहरू गर्दै अहिले 17वटा जिल्लाहरूमा कार्यक्रम भइरहेको छ भन्नुभएको छ। अपेक्षा छ आगामी वर्षहरूमा देशव्यापी रूपमा यस्ता कार्यक्रमहरू सञ्चालन गरेर 75 जिल्लामा कार्यक्रमहरू सञ्चालन गरेर अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा साथै शुभकामनासहित आजको यस कार्यक्रममा यहाँहरूले व्यवस्थापन गरेर हाम्रा विद्यार्थीहरूलाई पनि अवसर जुन प्रदान गर्नुभएको छ, त्यसका निम्ति यस एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसका डाइरेक्टर लगायत सम्पूर्ण टिमलाई नै म विद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि विद्यालयको तर्फबाट आवश्यक सहयोग र सुझाव रहनेछ भन्ने भनाइ राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद Kamal sir. Profile picture change हुन्छ भनेर चाहिँ भयो कि भएन? अरू केही नभए पनि प्रोफाइल पिक्चर चाहिँ चेन्ज भयो। तर त्यति मात्रै होइन, सबै विद्यार्थीमा सम्भावना छ भन्दै हिँड्छु म। यहाँ योभन्दा पहिला क्विजमा भाग नलिएको भाइ बहिनी परेको परेन? पर्यो पऱ्यो होइन। अब के हुन्छ भने अबिर लाउनु भएको छ, खादा लाउनु भएको छ, प्रिन्सिपल सरले लगाइदिनु भएको छ, तर यसलाई कसरी बुझ्नु भने अब यो खादाले तपाईँहरूलाई सधैँ राम्रो गर्नुपर्छ, सधैँ अबिर लाउनुपर्छ। अब एउटा कुन कम्पनी आयो झुकेर अबिर लगाइदियो, फर्स्ट भयो सेकेन्ड भयो, त्यो नहोस् होइन। तपाईँहरूलाई यसलाई नै ऊर्जा मानेर अझै पढ्नु होला, शुभकामना। र अब के हुन्छ भने सेकेन्ड र थर्डलाई हामी यहीँ छोड्छौँ। सेकेन्ड र थर्ड कलेजमै बस्नुहुन्छ, फर्स्टलाई हामी सँगसँगै लिएर जान्छौँ। सँगसँगै म चाहन्छु कि यो college
56 seconds left. Which country is the largest bilateral donor to Nepal? South Africa is the wrong answer. So the question is passed to team 2. Please be careful, there is a negative marking too. They have passed the question to team 3.
कति नम्बर रोजेको? कति नम्बर हो?
They have passed the question again to the audience. Anyone there in the audience? We have got many hands raised. Okay. Question number 6. And here is your question on the screen. Which country is the oldest democracy of the world? Which country is the oldest democracy of the world? You have plenty of time to discuss with your teammates. I'm repeating same thing, there is a negative marking, so play carefully. They have passed the question to team 3. India is... We come to the audience.
Greece is the oldest civilization, I suppose, but the correct answer is Britain, United Kingdom is the oldest democracy of the world. Now we quickly move to team 3 to select their question. They have asked for question number 1. And here is your question on the screen. Which is the South Asian nation that has prohibited the sale of cigarette in its territory? Which is the South Asian nation that has to team 1? They have passed the question to team 2. Anyone in the audience, it's their turn. Okay. Okay, we got India again is the wrong answer. The correct answer is Bhutan. Bhutan is the correct answer. Now we quickly move to team found in the planet Jupiter. Team 2. They have passed the question to team 3. Mostly which gases are found in planet Jupiter? Sorry, it's wrong answer. Team 1, nitrogen, they said. We have passed the question again to audience. Come fast, please. Hydrogen and helium is absolutely correct answer. Well done again. We got the good answer from audience. Hydrogen and helium are the gases which are found in planet Jupiter. Congratulations for the audience for their active participation in Expert Quiz 2017-18, and congratulations for winning a beautiful gift hamper. Okay. Now it's time for team 3 to select. When was the FIFA World Cup held for the first time? FIFA World Cup held for the first time. You have to tell the year. Your time is running out, only 7 seconds is remaining with you. They have passed the question to the, and here is your question on the screen. Who won IPL T20 Cricket Tournament 2018? Team 3.
मलाई थाहा छ। Who won IPL? ल Kamal sir, profile picture change हुन्छ भनेको थिएँ, भयो कि भएन? अरू केही नभए पनि प्रोफाइल पिक्चर चाहिँ चेन्ज भयो। तर त्यति मात्रै होइन, सबै विद्यार्थीमा सम्भावना छ भन्दै हिँड्छु म। यहाँ योभन्दा पहिला क्विजमा भाग नलिएको भाइ बहिनी परेको परेन? पऱ्यो पऱ्यो होइन। अब के हुन्छ भने अबिर लाउनु भएको छ, खादा लाउनु भएको छ, प्रिन्सिपल सरले लगाइदिनु भएको छ, तर यसलाई कसरी बुझ्नु भने अब यो खादाले तपाईँहरूले सधैँ राम्रो गर्नुपर्छ, सधैँ अबिर लाउनुपर्छ। अब एउटा कुन कम्पनी आयो झुकेर अबिर लगाइदियो, फर्स्ट भयो सेकेन्ड भयो, त्यो नहोस् होइन। तपाईँहरूलाई यसलाई नै ऊर्जा मानेर अझै पढ्नु होला, शुभकामना। र अब के हुन्छ भने सेकेन्ड र थर्डलाई हामी यहीँ छोड्छौँ। सेकेन्ड र थर्ड कलेजमै बस्नुहुन्छ, फर्स्टलाई हामी सँगसँगै लिएर जान्छौँ। तर मैले डोराएर लिएर जान सकिँदैन है। अब इक्जामको माध्यमबाट तपाईँहरूले अब जसरी अहिले कलेज स्तरीय जित्नु भएको छ, त्यसै गरी भोलि नगरमा जित्नु पर्यो, नगर स्तरीय डिस्ट्रिक्टमा जित्ने हो, त्यसपछि बल्ल अगाडि बढिन्छ। अनि अब तपाईँहरूलाई यो कस्तो छ भने अब कलेजसँग जोडिएको कुरा पनि हो। अब तपाईँहरूले राम्रो पर्फर्मेन्स गर्न सक्नु भएन भने भोलि तपाईँ हार्नुभयो भने पनि गाह्रो हुन्छ। अहिले अबिर लाउनु भएको छ, खुसी हुनुभएको छ, अब भोलि फेसबुकमा फोटो पनि सेयर गर्नुहुन्छ, तर मिहिनेत गर्नु होला। मैले के देखिरहेको छु भने नगर स्तरमा फर्स्ट या सेकेन्ड मैले देखेको छु। टोटल 12वटा कलेज छन्, फर्स्ट या सेकेन्ड मैले देखिरहेको छु। किन म सबै कलेज घुमेको छु नि त, कतिका बच्चाहरू कतिका राम्रा विद्यार्थी पढेका छन् भन्ने मलाई आइडिया छ। अब सकेसम्म जिल्लै टप्ने हो, नभए पनि फर्स्ट या सेकेन्ड नगरमा हुनुपर्छ। शुभकामना सहित स्कुलले हामीलाई सहयोग गर्नुभयो भने त मैले के भन्छु, मेरो थुप्रो पैसा खर्च भएको छ, तर पनि तपाईँहरूको सहयोग हो भन्छु मैले। किन एउटा कलेजमा आउनु दिनु, विद्यार्थी भाइ बहिनीलाई ल क्विज गराऊ भन्नु, यो पनि उहाँहरूको पनि ठुलो सहयोग छ। आगामी दिनमा पनि यस्तो सहयोग पाइरहोस् र यी विद्यार्थी भाइ बहिनीहरूलाई सक्यो भने नेसनल लेभलको टेलिभिजनमा होइन भने यहाँको लोकल टेलिभिजनमा देख्न पाइयोस्। शुभकामना सहित यो कार्यक्रम समापन भएको घोषणा गर्छु।
सक नै भनौँ पहिला सुरु त होइन, फर्स्ट टाइम लिएको अनि फेरि
हजुर, तपाईँको एकदम।
रमाइलो खुसी।
अनि तपाईँको फर्स्ट टाइम थियो?
First time.
Okay. अनि भाइ तपाईँलाई कस्तो महसुस भइरहेछ?
सुरुमा त अब फर्स्ट टाइम भएर होला, सुरुमा एकदम नर्भस फिल भइरहेको थियो।
हजुर
त्यसपछि अब एकदम खुसी लाग्यो, एकदम क्विजमा आफूले भाग लिन पाउँदा।
हजुर,
मैले एक्सपर्ट एजुकेसन भिजा सर्भिसेसलाई मैले हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु।
ओके। भनेपछि योभन्दा अगाडि तपाईँले क्विजमा पार्टिसिपेट हुनुभएको थिएन? ओके। अनि भाइ तपाईँ हुनुभएको थियो योभन्दा अगाडि कुनै क्विजमा पार्टिसिपेट?
भएको थियो तर त्यस्तो जित्न चाहिँ जितेको थिएन।
जितेको थिएन, अहिले जित्यो, पहिलोपल्ट क्विज जितिँदैछ। ल, अनि तपाईँ अगाडि पनि पार्टिसिपेट हुनुभएको थियो भनेपछि त्यो क्विज र एक्सपर्ट क्विजमा फरक के पाउनुभयो? केही फरक पाउनुभयो? सिलेक्सनमा फरक पाउनुभयो कि योभन्दा अगाडि तपाईँ जुन सिलेक्सनको जुन थियो नि प्रक्रिया, जस्तो टिचरले यो सिलेक्ट गरेर पठाउनु भएको थियो भने हो, फ्रिली तपाईँ सिलेक्ट हुन
सिलेक्सन चाहिँ अहिले चाहिँ स्टुडेन्टलाई सब
पहिला चाहिँ अब
पाउनु।
जो जो ट्यालेन्ट छ सरहरूको नजरमा होइन सबको।
सिलेक्ट गर्दाखेरि सरले आफैले रोजेर लानुहुन्थ्यो। अहिले चाहिँ हजुरले आफैले इक्जाम लिएर हामीले दियौँ, हाम्रो आफ्नो पर्फर्मेन्स सहित हामी यहाँसम्म आइपुग्यौँ।
हजुर हजुर हजुर,
यसको लागि पनि धन्यवाद।
Thank you. अनि तपाईँहरूको काँधमा धेरै जिम्मेवारी थपिएको छ है। आज फर्स्ट हुनु पऱ्यो, अब कसरी भयो भयो, लक्कीली भयो, जानेरै भयो जानु हुनलाई होइन, तर अबको दिनमा तपाईँहरूले जिम्मेवारी थपिएको छ, महसुस गर्नुभएको छ नि होइन?
हजुर,
अबको तयारी के हुन्छ तपाईँको?
अबको तयारी चाहिँ हामी अहिले अब नगर स्तरीयमा राम्रो गरेर हामी डिस्ट्रिक्ट लेभलसम्म पुग्न पाऊँ भन्ने हाम्रो एकदमै ठुलो
त्यसको लागि के गर्नुहुन्छ ल? आजको दिनबाट के गर्नुहुन्छ तपाईँ?
आजको दिनबाट अब
पढ्ने, एक्ज्याक्टली पढ्नुहुन्छ होइन? र तपाईँले थाहा पाउनुभयो कि कस्तो किसिमको क्वेसन्सहरू आउँदो रहेछ। हाम्रो नगरपालिकामा पनि सेम यही फर्मेटमा हुन्छ, क्वेसनहरू टफ हुन्छन्, त्यति नै हो होइन। अब तपाईँले बुझ्नुभयो कि कस्तो क्वेसनहरू तयार गर्नुपर्ने रहेछ, तयारी रहनु होला। Good luck.